केरा हान्नु अरे।
केरा आयो, केरा छिटो न, छिटो।
सबैजनालाई welcome सेवा सेवाहरू साथीहरू। अनि आज चाहिँ हामी चाहिँ यहाँनिर केरा चाहिँ टिपेर गुम्साउन लाग्दैछौँ। अनि बुबाको हाइट चाहिँ अलिक छोटो भएर के त्यही भएर बुवा चाहिँ यहाँ माथि चढ्दै हुनुहुन्छ कुर्सीमा। अनि कुर्सीमा चढेर काटेर चाहिँ यसलाई चाहिँ गुम्साउने भनेर। अनि मेरो काइली बहिनी चाहिँ उसको स्कुल जाने बेला भइरहेको थियो। अनि हामीले यहाँ केरा काट्दै गरेको देखेर चाहिँ ऊ चाहिँ यहाँ आइपुगेर उसलाई चाहिँ त्यहाँ पक्रिनु लागेको साथीहरू। अनि त्यहाँदेखि खासमा साथीहरू यो गुम्साउने बेला भएको छ कि छैन थाहा छैन कि, तर यो चाहिँ मेरो भाइ र छोराले चाहिँ पुरा चलाएछ नि त, गएर त्यहाँनिर लट्ठीले घोच्यो अरे बुवाले भन्नुभएको। अनि यिनीहरूले त बिगार्ने रहेछ भनेर चाहिँ अनि यसलाई चाहिँ बरु काटेर गुम्साउनु पर्छ भनेर गुम्साउनु लाग्दै गरेको साथीहरू। अनि असार 15 पनि आउन लागेको छ होइन। अनि आज त 10 गते भइसक्यो साथीहरू। यो भिडियो चाहिँ खासमा हिजै बनाएको, मैले चाहिँ हिजो एडिटिङ गर्न पनि पाइनँ, अपलोड गर्न पनि पाइनँ साथीहरू, त्यही भएर मैले आज अपलोड गर्दैछु। अनि खास कुरा साथीहरू अर्को कुरा चाहिँ मेरो के छ भने मेरो अनलिस्टेडमा भिडियो धेरै छ। अनि आजभोलि चाहिँ मैले भिडियो कुनै पनि क्रिएट गरेको छैन, तर यो केरा काट्दै गरेको चाहिँ मैले यता थोरै बनाएर भोइस ओभर गर्दैछु। सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर सदा चाहिँ साथ सपोर्ट माया दिनु होला साथीहरू। अनि साथीहरू यो केरा गुम्साउने बेला भएको छ कि छैन थाहा छैन होइन। अनि यो चाहिँ हामीले चाहिँ फर्स्टचोटि फलेको हो। अनि कस्तो खालको छ भनेर पनि थाहा छैन। अब हेरौँ, यो खाने केरा नै हो भन्नुहुन्छ बुवाले। अनि भित्र दाना दानावाला हुन्छ नि त्यस्तो चाहिँ होइन भन्नुहुन्छ होइन। त्यसलाई चाहिँ बनकेरा भन्छ हाम्रो गाउँतिर चाहिँ। अनि हामीले चाहिँ पोहोर मात्रै लिएर रोपेको है साथीहरू यो केरा चाहिँ। अनि यो फलेको बोट चाहिँ अलिक ठुलो थियो। अनि अरू चाहिँ मसिनो थियो, तर अरू पनि निकै बच्चा निकालेको छ। अनि यो चाहिँ यसै पालि फलिहाल्यो क्या, रोपेकै साल फलेको रोप्यौँ। अनि कस्तो बर्खामा रोपेको हिउँदोमा फल्यो होला हौ, हिउँदोतिर पोसाएको, हिउँदो अन्तिमतिर पोसाएको। अहिले त बर्खा पनि लागिसक्यो साथीहरू। अनि यो साल पनि फल्छ कि भनेको। अनि हेर्नु न यो कस्तो कस्तो भइरहेछ है यो टुप्पा टुप्पा। अनि मलाई चाहिँ थाहा छैन है साथीहरू यो के खालको छ भनेर। अनि बहिनीहरू चाहिँ स्कुल गयो साथीहरू। अनि धेरै दिनपछि मैले चाहिँ यो भिडियो बनाउँदैछु। अरू चाहिँ मेरो सबै भिडियो जुन अपलोड भइरहेको छ त्यो चाहिँ सबै मेरो ड्राफ्ट भिडियोहरू रहेको छ, अनलिस्टेडमा रहेको भिडियोहरू। अनि त्यो अनलिस्टेडको भिडियो सकेर मात्रै फेरि नयाँ भिडियो बनाउनु पऱ्यो भनिरहेको छु साथीहरू। अनि आजभोलि चाहिँ हजुरहरूकोतिर कस्तो चलिरहेको छ है मौसमहरू चाहिँ, पानीहरू परिरहेछ हाम्रोतिर चाहिँ। अनि मकैहरू लडेर पुरा बिजोक भइरहेछ होइन। त्यस्तै त्यस्तै चलिरहेछ साथीहरू दिन चाहिँ। तर यो केरा हेर्दा चाहिँ खाने हो कि होइन भन्ने कुरै नै थाहा छैन साथीहरू। हेर्नु न यो टुप्पा टुप्पामा के पलाइरहेछ होइन। मलाई चाहिँ खुसी लागिरहेछ फले, अब फलेको छ खानु पाइन्छ भनेर होइन। अनि बुवाले चाहिँ भन्दै हुन्थ्यो तल टुप्पा समय फल्नुपर्ने हो, फलेन भन्दै हुनुहुन्छ। हुनु चाहिँ होला है साथीहरू, हाम्रोमा चाहिँ कति यो 5-6 काइँयो मात्रै लागेको छ, 5-6 कि कति काइँयो लागेको छ, गनेको पनि छुइनँ मैले। अनि 1 2 3 4 त्यस्तै 4-5 काइँयो। अनि साथीहरू यहाँ चाहिँ हामी चाहिँ यो मैले चाहिँ भिडियोतिर हेरिरहेको थिएँ क्या, यो नुन लगायो भने चाहिँ छिटो पाक्छ भनेर। अनि अब असार 15 नै आउँदैछ नि त, पाकिहाल्छ कि भनेर। तर बुबाले चाहिँ भन्दै हुनुहुन्थ्यो 10 दिन जति लाग्छ, त्यति छिटै त पाक्दैन भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर भिडियोतिर मैले देखिरहेको थिएँ कि साथीहरू टिकटक, युट्युब, फेसबुकतिर यस्तोमा चाहिँ नुन लगायो भने चाहिँ केरा छिटो पाक्छ भनेर। अनि थाहा छैन, अब हेरौँ के हुन्छ होइन। पहिला पहिला गाउँमा आउँदा चाहिँ बुवाले भन्नुहुन्थ्यो हामी त बोटैमा पाक्थ्यो, यस्तो त गर्दैन थियो भन्दै हुनुहुन्थ्यो। तर यहाँनिर चाहिँ मामा भान्जाले चाहिँ दुईजनाले चाहिँ घोचेर क्या लट्ठीले, अनि लट्ठीले घोचेर घोचेर अनि बिग्रिन्छ कुहिन्छ भनेर चाहिँ बुबाले चाहिँ निकाल्नु भयो साथीहरू। अनि हामी चाहिँ यहाँ नुन लगाउँदैछौँ ल। मैले त्यही भिडियोतिर देखेको कारणले चाहिँ म यसरी नुन लाउनुहरू पुरा छिटो पाक्छ अरे भनेर मैले चाहिँ बुवालाई भनेको। अनि बुवा चाहिँ यहाँ नुन लाउँदै हुनुहुन्छ साथीहरू होइन। हेरौँ कति कति दिनमा पाक्छ। अब असार 15 त आइहाल्यो, अब 4 दिन मात्रै बाँकी छ, 9-10 दिनमा चाहिँ पाक्छ होला भन्ने हुन्थ्यो बुवाले। अनि हामीले चाहिँ यहाँनिर त्यही भएर नुन लाउँदै गरेको साथीहरू। अनि मैले चाहिँ भोइस ओभर गर्दैछु, मेरो छोराहरू बोलेको सुन्दैछ होला हौ। यस्तै हुन्छ क्या बच्चा बच्ची चाहिँ दिउँसोतिर गरौँ भन्छु, दिउँसोतिर के र के गर्दा गर्दै भ्याउँदैन है साथीहरू। अनि अहिले चाहिँ मैले चाहिँ बिहानको 6 बजीतिर चाहिँ भोइस ओभर गर्दैछु साथीहरू। अनि मेरो भिडियो चाहिँ अब यस्तै छ है, तपाईँहरूले माया गरिदिनु होला साथीहरू। अनि यस्तो भिडियो पनि के हालेको र भन्नुहुन्छ होला साथीहरू है। अब यस्तै भए पनि हाल्नु पऱ्यो नि त हौ, अरूको विषयमा बोलेर हाल्नुभन्दा आफैले केही गरेको कुराहरूलाई चाहिँ लाउनुपर्छ साथीहरू। अनि एक दुईजना साथीहरू चाहिँ एकदमै रिसाइरहनु भएको छ होइन, त्यो चाहिँ के कारणले रिसाउनु भएको छ तपाईँहरूलाई आफैलाई थाहा होला, मलाई चाहिँ थाहा छैन, म चाहिँ केही पनि भन्न चाहदिनँ। तर अब के भन्नु र, रिसाउनेलाई अब जो रिसाउँछ उसैको मुख कालो हुन्छ होइन। अब आफूले राम्रो गर्दा गर्दै पनि रिसायो भने के गर्नु छ र, कसको के लाग्छ र। आफ्नो बाबुआमा को त मन रिझाउन सकिँदैन, आफ्नो परिवार घर परिवार छोराछोरी को त मन रिझाउन सकिँदैन भने अब साथीहरू त हो, अब मान्छे मान्छे नै हो होइन, मान्छेको फरक फरक मन फरक फरक सोचाइ हुन्छ साथीहरू होइन। अब त्यस्तो विषयमा धेरै कुराहरू नबोलौँ, तर म यहाँ भिडियोतिर जान लाग्दैछु साथीहरू। मेरो चाहिँ के भएको हौ भोइस ओभर गर्दाखेरि साथीहरू कस्तो हुन्छ के, अनि यस्तै छ साथीहरू है, भोइस ओभर गर्नै पाइँदैन। बच्चा कराएर हेर्नु न, त्यहाँ बच्चा कराउँछ घरि भाँडा कराउँछ घरि के कराउँछ घरि चरा कराउँछ होइन। आयो साथीहरूलाई मैले नराम्रो भन्न चाहिँ खोजेको होइन होइन, साथीहरू चाहिँ नराम्रो पर्ने होइन, दुई तिनजना चाहिँ हुनुहुन्छ, अब साथी मात्रै भनौँ न है। अब त्यस्तै त्यस्तै छ। अनि हाम्रोमा चाहिँ कति 4 5 5 5 घरी चाहिँ राम्रो फलेछ, पाँच काइँयो भनौँ न। 5 काइँयोमा चाहिँ कति एक काइँयो चाहिँ अलिकति कम्ती फलेको छ, अनि 6 काइँयो जम्मा 6 काइँयो चाहिँ लागेको हो, तर 6 काइँयोमा त्यहाँनिर 7वटा कतिवटा मात्रै छ एउटामा चाहिँ, अनि दुईवटा तिनवटामा चाहिँ 12 12वटै फलेको थियो साथीहरू। अनि एउटामा पाँचवटाको एउटामा चाहिँ कतिवटा फलेको थियो भने 10वटा, 10 11वटा, अनि अरू चाहिँ 12वटा, अनि त्यस्तै फलेको थियो साथीहरू। अनि एउटा चाहिँ एक्लो थियो, अनि त्यो पनि गरेको। अनि यो चाहिँ तनामा ऱ्याप गर्दै गरेको साथीहरू। यो तनामा खासमा केमा चाहिँ के भन्छ हौ यो गर्छ साथीहरू, मलाई चाहिँ थाहा छैन, गुम्साउँछ होइन। बुबाले भन्दै हुन्थ्यो उता गाउँतिरबाट धुस्सुरुको पातमा मजाले गर्नुपर्ने भन्दैकन बुबा चाहिँ त्यहाँनिर तनामा लाउँदै हुनुहुन्छ साथीहरू। अनि यो तनाले नभएर चाहिँ मैले चाहिँ अर्को एउटा के भन्छ कपडा पनि ल्याउनु पऱ्यो भनेर चाहिँ म त्यहाँ जान लाग्दैछु साथीहरू। तर यो अनि बुवाले चाहिँ यहाँ बनाउँदै हुनुहुन्थ्यो, म चाहिँ त्यहाँबाट चाहिँ साथीहरू उता गएँ त होइन, सामान लिनको लागि, कपडा लिनको लागि। अनि कसरी गुम्साउनुहुन्छ हौ हजुरहरूकोतिर साथीहरू भन्नुहोस् ल। हामीले चाहिँ यहाँ फेरि हेर्नु न त्यहाँ नअटेर के बुबाले चाहिँ पुरै त्यत्तिकै बोरा हाल्दै हुनुहुन्छ होइन, अनि अटेन भनेर चाहिँ त्यसो गर्नुभएको। त्यसरी बेरे ऱ्याप गरेपछि चाहिँ हाल्न मिलेन छ नि त, अनि त्यही भएर चाहिँ बुबाले चाहिँ यत्तिकै हाल्दै हुनुहुन्छ साथीहरू। अनि मैले चाहिँ यहाँनिर कपडा ल्याएँ होइन, त्यो कपडा चाहिँ पहिलाको हाम्रो पुरानो के भन्छ त्यसलाई, ओढ्ने भन्छ होइन साथीहरू, हामी त ओढ्ने भन्छौँ थियो। अनि त्यो चाहिँ यहाँनिर बच्चाहरू मामा भान्जाले खेलाउँदा खेलाउँदा हेर्नु न कस्तो बनाएको छ भने नि, अनि त्यसैले भए पनि ऱ्याप गरेर राख्ने भनेर चाहिँ यहाँनिर राख्दै गरेको साथीहरू है। एकैचोटि बोरामा हालेर अब त्यस पछाडि चाहिँ त्यो कपडाले ऱ्याप गर्नु पऱ्यो भनेर चाहिँ गरेको। अनि बनाउँदै हुनुहुन्छ बुवाले चाहिँ साथीहरू है। कपडा चाहिँ खासमा यस्तोमा गर्नुपर्ने हो कि अरूमा गर्नुपर्ने हो साथीहरू थाहा छैन है, कमेन्टमा भनिदिनुहोस् ल। यो यस्तो कपडामा गुम्साउने कि केमा गुम्साउने हो, को कसलाई थाहा छ होइन, जसलाई थाहा छ भन्नुहोस् ल। मैले अस्ति नै एउटा फल गुम्साएको थिएँ साथीहरू, 15-20 दिनै लाग्यो होला हौ पाक्नलाई त, कत्रो टाइम लागेको पाक्नलाई, छक्कै परेँ साथीहरू। चाइनिज एप्पल हो त्यो चाहिँ, मैले गुम्साएर झन् बच्चाहरूलाई मजाले दिनु पऱ्यो है भनेको त पुरा 15-20 दिन लागिरहेको साथीहरू पाक्नलाई। अनि पाक्नु त फेरि मजाले पाकेछ। अनि हामीले अस्ति खाइ पनि सक्यौँ, अस्तिको भ्लगतिर बनायो होला। अनि मैले चाहिँ यहाँ कति भ्लगहरू बनाएको छुइनँ साथीहरू, के केहरू सबै बितिसक्यो है। अनलिस्टेडमा मेरो भिडियो धेरै छ। अनि आजको भिडियो चाहिँ मैले बनाएँ साथीहरू। अनि बुबाले चाहिँ त्यहाँनिर केराको त्यो दाम्चाको यसलाई के रस्सी डोरी बनाउँदै हुनुहुन्छ है साथीहरू। अनि यसले बाँधेर चाहिँ अनि फेरि कपडाले ऱ्याप गरेर राख्ने भनेर चाहिँ बाँध्दै हुनुहुन्छ। अनि कपडाले चाहिँ हुन्छ कि हुँदैन अब त्यत्तिकै राख्ने भनेर चाहिँ भनिरहेको छु। नुन चाहिँ लगायौँ होइन, अब नुन लगाएपछि अलिकति छिटो पाक्छ अरे त्यही भनिरहनु भएको थियो नि त साथीहरू भिडियोतिर। एउटा त हेर्नु न साथीहरू, कस्तो अगाडि बुवाले सोध्दै हुनुहुन्थ्यो कि रहिएको छ कि बा भन्ने, कता गयो त्यो एउटा एक्लो त भन्दै हुनुहुन्थ्यो। मैले भित्रै हालिसक्नु भएको जस्तो लाग्यो, भित्र हाल्नुभयो भनेको थिएँ, बाहिरै पो थिएछ त साथीहरू। अनि यहाँनिर बुवाले मजाले ऱ्याप गर्दै हुनुहुन्छ है साथीहरू।
यो तन्नाले त खासमा त केही काम गर्दैन, यसो सो मात्रै होला, गऱ्यो भने चाहिँ त्यो सिरकले चाहिँ गर्न सक्छ। सिरक चाहिँ जाडो मौसममा चाहिँ न्यानो हुन्थ्यो साथीहरू पहिला पहिला। अनि यो चाहिँ अहिले चाहिँ च्यातेर बच्चाहरूले खेलाउने ओढ्ने जतासुकै ओछ्याउने बनाइरहेको छ साथीहरू। तर अब फेरि हामी चाहिँ यहाँनिर केरालाई बेहुली बनाउनलाई लिएको मैले चाहिँ है साथीहरू। अनि बुवा चाहिँ खासमा यहाँनिर इस्कुसको पातहरू निकाल्दै हुनुहुन्थ्यो कि, अनि केरा चाहिँ काटेर गुम्छौँ होला भन्नुभयो। अनि बिहान त्यहाँ घोच्दै गरेको देख्नुभएछ, अनि यिनीहरू चाहिँ त्यहाँ झुन्डिँदो रहेछ घोच्दो रहेछ भनेर चाहिँ बुवाले भन्नुभयो नि त। अनि काटेर बाउ छुरी भएर चाहिँ यहाँ चाहिँ मजाले ऱ्याप गर्दै हुनुहुन्छ बुवाले साथीहरू। अनि हेर्नु यो ओढ्ने चाहिँ उनीहरूले खेलाएर खेलाएर क्या भुइँतिर ओछ्याएर जतासुकै राखेर। अनि यो चाहिँ धेरै फाटी पनि गएको छ, त्यही भएर त्यतिकै चलाउँदैछ। अनि त्यही पनि अब यहाँनिर केरालाई चाहिँ ऱ्याप गर्नुको लागि चाहिँ मैले चाहिँ त्यो कपडा बुवालाई लगिदिएको नि त, अनि ऱ्याप गर्दै हुनुहुन्छ साथीहरू। मैले चाहिँ आज चाहिँ अरू केही भिडियो बनाएको छैन साथीहरू, यही भिडियो यहाँकै मात्रै बनाएको छु। अल्छी नमानी हेरिदिनु होला है साथीहरू। के गर्नु यस्तै छ होइन, छोटो छोटो भिडियो हालौँ भने डब्लुटी नआउँदो रहेछ साथीहरू। त्यही भएर चाहिँ अहिले चाहिँ डब्लुटीको लागि भए पनि मैले चाहिँ भिडियो अलिकति लामो नै हाल्ने कोसिस गरिरहेको छु साथीहरू। तपाईँहरूले धैर्य गरेर हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। तपाईँहरूलाई चाहिँ सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। अनि एकैजना साथीहरूले 3-4वटा आइडीबाट पनि सपोर्ट गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। अब सबैजनाको नाम लिन त सक्दिनँ, मलाई त्यति चिन्दिनँ होइन। एकजना विक्रम भाइ हुनुहुन्छ, उहाँले पनि 3-4वटा आइडीबाट सपोर्ट गर्नुहुन्छ। अनि अरू कसको छ होइन सपोर्ट गरिरहनु भएको छ, तर जस विक्रम भाइले चाहिँ विक्रम विक्रम लेख्नु भएको छ नि त आइडीमा, सबै आइडीमा, त्यही भएर थाहा भइरहेछ। अनि एकजना राजीव हुनुहुन्छ उहाँ, अनि उहाँले पनि उहाँको पनि आइडी थुप्रै रहेछ। अनि उहाँको ओरिजिनल आइडी कुन हो फेरि मलाई त्यो पनि थाहा छैन साथीहरू, तपाईँलाई थाहा छ भने कमेन्टमा भनिदिनु होला, अहिले पनि हेर्दै हुनुहुन्छ होला होइन, कमेन्टमा भनिदिनुहोस् ल कसको चाहिँ आइडी हो भनेरै थाहा छैन क्या साथीहरू। राजीव भन्ने को हुनुहुन्छ भन्ने पनि थाहा छैन मलाई चाहिँ है, प्लिज भनिदिनुहोस् ल। म चाहिँ फेरि भर्खरै नयाँ हो नि त, तपाईँहरूसँग जोडिएको सायद 3-4 महिना मात्रै हुँदैछ होला, 3-4 महिना पनि भयो कि कति भयो साथीहरू भन्नुहोस् है। 3-4 महिनाहरू मैले खोलेकै 4 महिना प्लस हुँदैछ। जे होस् खोलेको एक डेढ महिनापछि चाहिँ म यसरी नै लाइभतिर कुदिरहँदाखेरि चाहिँ लाइफ जर्नी ब्रदरकोमा पुगेपछि चाहिँ त्यहीँबाट सबै साथीहरू कनेक्ट हुनुभएको छ होइन। अनि सब्सक्राइबको लागि त्यसरी दौडिरहँदाखेरि चाहिँ उहाँको लाइभमा पुगेर चाहिँ मैले उहाँकोबाट चाहिँ धेरैजना साथीहरू कमेन्ट मार्फत पनि मैले कतिजना साथीहरूलाई बनाइरहेको छु, तर साथीहरूले रिप्लाई कतिले दिनुभएको छैन। अनि 1K subscribe पुऱ्याउनु पनि कति गाह्रो साथीहरू, 1K पुऱ्याइसक्नेहरूलाई चाहिँ कति कस्तो लाग्दो रहेछ भने कति पनि साह्रो पर्दैन सब्सक्राइब पुऱ्याउनु भन्नुहुन्छ, तर मेरो चाहिँ सब्सक्राइब घटेर साथीहरू यस्तो दिमाग खराब भइरहेछ होइन। अनि त्यही हो, मैले चाहिँ उहाँकोबाट नै धेरै साथीहरू बनाएको। कुरा चाहिँ के आयो भने राजीव भन्ने आइडी चाहिँ कसको भन्ने कुरामा चाहिँ कुरा आएको होइन। उहाँको त्यही त नयाँ साथीहरूसँग जोडिँदा जोडिँदै त्यहीँबाट भेट भएको। अनि उहाँको ओरिजिनल आइडी पनि मलाई थाहा छैन, उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि साथीहरू अर्को कुरा मोडरेटरको लागि चाहिँ किन हो साथीहरू, सबै साथीहरू यस्तो भइरहेको हुन्छ कि मैले मोडरेटर दिइरहेको हुन्छु तर भरे त्यहाँनिर लाइभमा चाहिँ हाइड भइरहेको हुन्छ होइन। अनि सबैजनाले भन्नुहुन्छ कति मोडरेटर दिँदैन, पैसा लाग्छ कि के हो, फ्रीमा आउँछ फ्रीमा मिल्छ भनेर कमेन्ट गरिहाल्नुहुन्छ कि। मलाई त्यस्तो कमेन्ट गऱ्यो भने चाहिँ मलाई यस्तो पारा तातेर आउँछ नि साथीहरू। म नयाँ साथीहरूकोमा कति जाँदा मोडरेटर दिएकै हुँदैन, चुप्पो लागेर सपोर्ट गरेर आउँछु म लास्टसम्म बसेर होइन। अनि कति 2-3 चोटि जाँदा पनि दिएको हुँदैन, मैले कहिले माग्दिनँ पनि होइन साथीहरू, तपाईँहरू नरिसाउनु पनि होला होइन। अनि जे होस् मलाई चाहिँ कस्तो मन दुख्छ क्या, फ्रीमा मिल्छ पैसा लाग्छ कि के हो ब्लू दिँदा पनि भनेर के पुरा त्यसरी भन्नुहुन्छ क्या कमेन्टमा के, त्यस्तो चाहिँ नभनिदिनु न प्लिज। अनि लाइफ जर्नी ब्रदरको लाइफमा गएर पनि भन्नुहुन्छ क्या धेरैजनाले मलाई के अरे ब्लू दिँदैन, मैले दिइरहेको हुन्छु क्या साथीहरू। लाइभमा आउनेहरूको त्यहाँनिर कमेन्ट गर्दै गर्दै त्यो सेतो देख्यो भने मैले बनाइरहेको हुन्छु क्या, मिलाइरहेको हुन्छु।
तर साथीहरू चाहिँ खालि के मैले चाहिँ त्यस्तो दिएन भन्नुहुन्छ। अनि म चाहिँ कति ठाउँमा जाँदाखेरि म चाहिँ कहिले पनि त्यस्तो भन्दिनँ क्या साथीहरूलाई। आफ्नो आफ्नो समस्या हुन्छ नि त, कसैले जानेको हुँदैन, कसैले गरेको। म मेरै कुरा गरौँ न, मलाई नै ब्लू भनेको के हो त्यो नै थाहा नै थिएन, कति पछाडि मात्रै बल्ल बल्ल दिनु थालेको। अनि भर्खर सिक्दैछु होइन साथीहरू, मलाई अब त्यति धेरै ज्ञान पनि छैन। अब के के गर्नुपर्छ भनेर बिस्तारै बिस्तारै मान्छेलाई अब यसो मेहनत हो होइन, अब सङ्घर्ष हो, गर्दै जाने हो, सिक्दै जाने हो। त्यही त तपाईँहरूबाट धेरै कुराहरू सिकेको छु, धेरै धेरै धन्यवाद छ होइन। अनि त्यो ब्लूको विषयमा चाहिँ एकदम कम्प्लेन के गरेन गरेन भन्नुहुन्छ। अनि म चाहिँ कति ठाउँमा जाँदाखेरि म चाहिँ दुई तिनचोटि जाँदासम्म पनि दिएको हुँदैन र पनि म माग्दिनँ, पछि दिए दिन्छ होइन। तर जस समग्रमा आएर त्यहाँ पब्लिकमा कमेन्टमा क्या पैसा लाग्छ के के हो, फ्रीमै मिल्छ, ब्लू पनि दिँदैन भन्ने के। अब त्यस्तो चाहिँ नभनिदिनु न साथीहरू, मैले पनि देखेसम्म होइन गरिरहेको हुन्छु। अनि एक दुईवटा कुरा चाहिँ के भइरहेछ भने साथीहरू, यस मेरो प्रिमियरको टाइममा अरू साथीहरूको प्रिमियरमा पुगेको छु भने म त्यो उहाँहरूको प्रिमियर नसकिन्जेल आउँदिनँ क्या। किन भन्दाखेरि मेरो अहिले डिभाइस एउटा मात्रै छ, दुईवटा त छ होइन, तर त्यो अर्कोमा चाहिँ जानु चाहिँ मिल्छ, प्ले गर्नु मिल्छ, कमेन्टहरू गर्नु, स्टिकरहरू पठाउनु मिल्दैन। त्यही भएर मैले सपोर्ट गर्न सक्दिनँ क्या साथीहरू। त्यही भएको कारणले चाहिँ मैले चाहिँ नि मेरो लाइफ छोडेर भए पनि म अरूकोमा बसिरहेको हुन्छु। अनि होस्ट कहाँ गयो, होस्ट कहाँ गयो भनेर कमेन्ट कम्ता आउँदैन आमामामामा है। म चाहिँ अरूकोमा जाँदा त होस्ट नभए पनि वास्ता गर्दैन, तर मेरै लाइफमा चाहिँ होस्ट कहाँ गयो कि होस्ट कहाँ गयो भनेर क्या त्यति साह्रो कम्प्लेन गर्ने। अनि त्यहाँदेखि ब्लू दिएन, ब्लू दिँदा पैसा लाग्छ, के के हो फ्रीमा मिल्छ, फ्रीमा मिल्ता है भन्दा हिन्दीबाट पनि त इन्डियनहरूले पनि त्यस्तो भनिदिरहेको हुन्छ साथीहरू। मेरो कमी कमजोरी त छ, मलाई थाहा छ होइन, त्यसरी देख्दिनँ। अनि अब नदेखेपछि चाहिँ कसरी दिने होइन, अनि दिँदै हुन्छु। अब दिइरहेकोहरूको पनि हटिरहेको हुन्छ, त्यो कसरी हट्छ साथीहरू? मैले चाहिँ त्यो हटाउँदिनँ पनि, बिजी भएर त्यहाँ हटाउने समय पनि हुँदैन। अरूको लाइफमा जाँदा, अरूको भिडियो हेर्दा, प्रिमियरतिर कुद्दा, एक दुईवटा सब्सक्राइब बटल्दा समय त कहाँ जान्छ जान्छ साथीहरू। घरमा खाजा बनाउँदा, एकछिन खाँदा, एकछिन पानी पिउँदा, त्यस्तो समय त कहाँ जान्छ जान्छ। अनि त्यो म यसलाई चाहिँ मोडरेटरबाट निकाल्छु भनेर चाहिँ म मेरो मनमा चाहिँ त्यस्तो चाहिँ बिल्कुल पनि आउँदैन साथीहरू, माफ गर्नु होला होइन। त्यस्तो म अपराधी मनको पनि छुइनँ, आफै हटिरहेको हुन्छ क्या। त्यो के भएर हट्छ साथीहरू, मलाई भनिदिनुहोस् ल कमेन्टमा। अब तपाईँहरू जो जो विज्ञ हुनुहुन्छ थाहा होला, सिकाइदिनु होला प्लिज। अनि हाम्रो शेर्पा ब्रदरलाई धेरै धेरै धन्यवाद। मेरो सब्सक्राइब चाहिँ हुँदैन थियो, उहाँले चाहिँ क्रोम ब्राउजरमा गएर चाहिँ त्यहाँनिर सब्सक्राइबको अप्सनहरू देखाइरहेको हुन्छ, त्यहाँनिर सब्सक्राइब गऱ्यो भने पनि सब्सक्राइब गर्न मिल्छ भन्नुभएको छ। अनि भन्नुभएको थियो, अनि मैले त्यो गरी हेरेको चाहिँ अनि मेरो चाहिँ सब्सक्राइब पनि गर्न मिल्यो। धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँले चाहिँ मलाई म्यासेन्जरमा सिकाउनु भएको है, भोइस गरेर सिकाउनु भएको थियो। धेरै धेरै धन्यवाद दाइ, अहिले हेर्दै हुनुहुन्छ भने। र मैले कति कुराहरू चाहिँ यहाँनिर सोधिरहेको छु साथीहरू, तपाईँहरूले कमेन्टमा प्लिज। यो भिडियो चाहिँ मेरो धेरै नै उयो क्वेसनको भिडियो भयो होला सायद यहाँ भोइस ओभर गर्दाखेरि होइन। मैले सोधेको कुराहरूको चाहिँ आन्सर दिनु ल साथीहरू। मोडरेटर के हुँदाखेरि हट्छ होइन, अनि त्यहाँदेखि त्यही हो, अब कमेन्ट गरिदिनु होला अनि भन्छु साथीहरू। अनि मेरो भिडियो चाहिँ अहिलेसम्म तपाईँहरूले चाहिँ धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि साथीहरू हाम्रोतिर चाहिँ मकै खाने बेला नै हुन लाग्यो, मैले चाहिँ भ्लग बनाएको छुइनँ ल। अब यो किन भन्दा अनलिस्टेडमा त्यहाँ मेरो भिडियो अझै अब 8वटा कि कतिवटा जति चाहिँ बाँकी नै छ साथीहरू। त्यही भएको कारणले चाहिँ अब त्यो सब सिद्धिन्छ अनि फेरि बनाउन थाल्छु। भिडियो त उयो हो साथीहरू, यही बारीको कुना कन्देराको होइन, अब चुलो चौका गरेको त्यस्तै त्यस्तै आउँछ साथीहरू होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो यो भिडियोबाट चाहिँ तपाईँहरूसँग बिदा माग्छु।